पक्राउ परेका कार्यकर्ता छुटाउन प्रहरीमा धाउँदै रविन्द्र मिश्र सहितका नेता। पूर्व कर्मचारीसँग देउवाले भने कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान थाल्नुहोस्। ओली लक्षित माधवको टिप्पणी, हिटलरको जस्तै घमण्डले 2/3 नजिकको बहुमत सदुपयोग गर्न सकिएन। गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउन सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। शिक्षक र कर्मचारीलाई पार्टीको सदस्यबाट राजीनामा गर्न अल्टिमेटम। अल्पत्र आयोजनाको विवरण पठाउन जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयको निर्देशन। उपनिर्वाचनको दिन पनि मतदान केन्द्रसम्म सार्वजनिक यातायात चल्न पाउने। काठमाडौँको ठूलो भर्याङबाट नक्कली परीक्षार्थी पक्राउ। अर्थमन्त्री पुनको उपस्थितिमा नेपाल र चीनबीच दुई सम्झौतामा हस्ताक्षर। डलर देखाएर ठगेको आरोपमा दुईजना पक्राउ। दुग्ध विकास संस्थाद्वारा किसानलाई 48 करोड भुक्तानी। सिराहामा 5 वर्षीय छोराको हत्याको आरोपमा आमा पक्राउ। नेपाल सम्बन्धी अमेरिकी प्रतिवेदन, तिब्बती शरणार्थीको अधिकारदेखि न्यायालयमा घुससम्म प्रश्न। नक्कली पाइलट पक्राउ, पाइलटकै पोसाकमा एयरपोर्टमा घुमिरहेका थिए। र अन्त्यमा अफगानिस्तानमा उच्च वर्षापछिको बाढीले 70 विद्यालय तथा मन्दिरमा क्षतिग्रस्त लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकवृन्द, राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको घटनामा एकजना पक्राउ परेपछि पार्टीकै शीर्ष नेताहरूले उनको रिहाईका लागि दौडधुप बढाएका छन्। प्रहरीले बिहिबार कालीकोटको तलता गाउँपालिका वडा नम्बर घर भई हाल काठमाडौँको निलो पुल बस्ने 31 वर्षीय निरञ्जन बमलाई पक्राउ गरेर हिरासतमा राखेको थियो। लगत्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कुन्ती साई, केन्द्रीय सदस्य जनकराज पाठक लगायतका नेताहरू रिहाईको माग गर्दै प्रहरी कार्यालयमा धाउन थालेका हुन्। यी नेताहरू बिहिबार पक्राउ परेसँगै प्रहरीबित महाराजगञ्जमा पुगेका थिए। उनीहरूले घटनामा सामान्य रहेको मुद्दा नचलाउन भन्दै तत्काल रिहाई गर्न आग्रह गरेका थिए। बिहिबार मात्रै होइन, आज पनि उनीहरू बमको रिहाईका लागि दबाब दिन पुगेको खुलेको छ। गत फागुन 27 गते बिहान राप्रपाको पार्टी कार्यालयको बैठक हल अगाडि एक समूहले श्रेष्ठमाथि हातपात गरेको थियो। उक्त घटनामा श्रेष्ठले दिएको जाहेरीको आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिएर महाराजगञ्ज वृत्तमा राखेर अनुसन्धान गरिरहेको छ। तर उनीमाथि अनुसन्धान रहेकै बेला मिश्र सहितको नेताहरूले रिहाईका लागि दबाब दिइरहेका हुन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिएका छन्। काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैटौं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्वपूर्ण भूमिका रहेको बताएका छन्। सभापति देउवाले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र स्थायी हुने बताएका छन्। उनले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर कर्मचारीलाई हुने पनि बताएका छन्। देउवाले सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्वपूर्ण पनि हुने बताएका छन्। उनले नेपाली जनताको उन्नति प्रगति नेपाली कांग्रेसको अपूर्ण अभिष्ट भएको पनि बताएका छन्। नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्वपूर्ण भूमिका रहेको छ। सरकार परिवर्तन भइरहेका छन्, तर कर्मचारी तन्त्र स्थायी हुन्छ। त्यसैले स्थायी सरकार पनि भनिन्छ। कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठूलो भूमिका हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर हुन्छ, देउवाले भनेका छन्। सभापति देउवाले भने सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्वपूर्ण हुन्छ। नेपाली जनताको उन्नति प्रगति नेपाली कांग्रेसको अपूर्ण अभिष्ट हो। यो उद्देश्य पूरा गर्न हाम्रो पार्टी सदैव दृढता संकल्पित छ। त्यसका लागि लामो समयसम्म सरकारलाई तपाईँहरूले दिएको अनुभव महत्वपूर्ण छ। आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउने अभियानमा सफल गराउनु हुनेछ भन्ने विश्वास लिएको छु। सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको बताएका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 2074 को निर्वाचनमा पाएको मतको कारण नेताहरूमा घमण्ड सवार हुँदा 2079 को निर्वाचनमा क्षति बिहोर्नु परेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2074मा कम्युनिस्ट पार्टीले पाएको मत सदुपयोग हुन नसकेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले भने, 2074मा जनताले हामीलाई झण्डै 2/3 बहुमत उपलब्ध गराए, त्यसलाई सदुपयोग गर्न सकेको भए 2079को सालमा हामीलाई सजिलो हुन्थ्यो। त्यो बेलामा हामीले शक्तिको सदुपयोग गर्नु पर्थ्यो, त्यो हुन सकेन। नेताहरूको दिमागमा घमण्ड सवार भयो, उनले भनेका छन्। साथै जर्मनका क्रूर शासक हिटलर पनि घमण्डकै कारण सकिएको उनको दावी छ। उनले जनताले दिएको शक्तिलाई सदुपयोग गर्न सक्नु पनि बताएका छन्। आफूले सरकारको नेतृत्व गर्दा 25वटा पार्टीलाई सम्हालेर 21 महिना प्रधानमन्त्री बनेको उनले स्मरण गराएका छन्। संसदका 12 दलमध्ये 6वटा पार्टी सरकारमा रहेको उनको भनाइ छ। 6वटै पार्टीलाई समान ढंगले मिलाएर अगाडि बढ्नु पनि उनको भनाइरहेको छ। उनले कुनै एउटा पार्टी बाहिरिँदा सरकार भुइँमै पछारिने स्थिति रहेको बताउँदै उनले कसैले पनि घमण्ड गर्न नहुने बताएका छन्। कुनै एउटा पार्टी अलग हुने बित्तिकै सरकार भुइँमै पछारिन्छ, यो कुरा पनि हेक्का राख्नुपर्छ, कोही पनि घमण्डी नहुन् उनले भनेका छन्। साथै कांग्रेसलाई वर्ग शत्रु ठानेर अगाडि बढ्न नसकिने उनको भनाइ छ। उनले कांग्रेसलाई शत्रु ठान्नु आफ्नै पार्टीलाई खतम पार्नु रहेको बताएका छन्। कसै कसैले कांग्रेसलाई शत्रु भन्छन्, यो पार्टीको हितमा होइन, पार्टीलाई खतम पार्ने बाहेक केही पनि गर्दैन उनको भनाइरहेको छ। नेपाली समाजलाई परिवर्तन गर्ने क्षमता कम्युनिस्ट पार्टी बाहेक अरू कसैमा नरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुणस्तरीय स्वास्थ्य र शिक्षामा जनताको पहुँच अभिवृद्धि गर्न सरकारले विशेष चासो दिएको बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका निकायले गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। पूर्वाञ्चल विश्वविद्यालय परिषदमा आवश्यक संरचना तयार गरी मेडिकल कलेज सञ्चालन गर्नुपर्छ। यस क्षेत्रका जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ, प्रधानमन्त्री प्रचण्डले भने। मेरै पहलमा पूर्वाञ्चल विश्वविद्यालयले मेडिकल कलेज सञ्चालनको अनुमति प्राप्त गरेको हो। आगामी दिनमा यस अधिक जनसंख्यालाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन पहल गर्नेछु उनको भनाइरहेको छ। कृषि उद्योग र पर्यटन विकासमा टेवा पुर्याउने र जनताको जीवनस्तरमा सुधार ल्याउने गरी सडक सञ्चालन विस्तार गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले रणनीतिक महत्व बोकेको विराटनगर चक्रपथ निर्माणलाई आगामी आर्थिक वर्षदेखि योजनाबद्ध तौरले अगाडि बढ्ने जानकारी दिएका छन्। पूर्वाञ्चल विश्वविद्यालयले रोजगारमूलक, व्यावहारिक र जीवन उपयोगी शिक्षामा विशेष जोड दिन आवश्यक रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने, खास गरी जैविक विविधताको अनुसन्धान, प्राकृतिक स्रोत साधन र परम्परागत ज्ञानसिपको प्रवर्धन गर्नुपर्छ। कृषिमा अत्याधुनिक प्रविधिको प्रयोग र यान्त्रिकीकरणमा समेत यो विश्वविद्यालयले विशेष योगदान पुर्याउनुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले अलैँची, चिया, रुद्राक्ष, जडीबुटी, जुट, फलफूल लगायतका मौलिक बालीहरूका बारेमा सूक्ष्म शोध अनुसन्धानका साथै उत्पादनको अन्तर्राष्ट्रिय बजारसम्म पहुँच विस्तारका लागि विश्वविद्यालयले महत्वपूर्ण योगदान दिनुपर्नेमा जोड दिएका छन्। कपिलवस्तुको शिवराज नगरपालिकाले नगरपालिका भित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको भए 5 दिनभित्र त्याग अल्टिमेटम दिएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै शिक्षा मानव स्रोत विकास केन्द्रले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी कुनै दलको सदस्य भए कानूनी कारवाही गर्न पत्राचार गरेको भन्दै अल्टिमेटम दिएको हो। साथै नगरपालिकाले दिएको समयभित्र राजनैतिक पार्टीबाट राजीनामा दिएको जानकारी पेश गर्न पनि भनिएको छ। नगरपालिकाले पछि प्रमाणसहित राजनैतिक दलको सदस्यता सम्बन्धी उजुरी आए कानून बमोजिम कारवाहीका लागि सिफारिस हुनु पनि जनाइएको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई अल्पत्र र रुग्ण आयोजनाको विवरण पठाउन निर्देशन दिएको छ। मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाउँदै अल्पत्र र रुग्ण आयोजनाको विवरण पठाउन निर्देशन दिएको हो। पत्रमा भनिएको छ, मुलुकको विभिन्न स्थानमा सञ्चालित योजना तथा आयोजनाहरू पुनः कार्यान्वयन नभई अल्पत्र र अपुरो हुन गई सार्वजनिक कोष तथा सम्पत्तिको नोक्सानी बिहोर्नु परेको गुनासो आएको सन्दर्भमा त्यहाँ जिल्ला स्थित आयोजना र आयोजना सञ्चालन गर्ने कार्यालय र निकायसँग समन्वय गरी त्यही जिल्ला स्थित हाल अल्पत्र र रुग्ण अवस्थामा रहेका योजना तथा आयोजनाहरूको विवरण यस मन्त्रालयमा पठाउनु हुन अनुरोध छ। साथै मन्त्रालयले त्यस्ता अल्पत्र र रुगण योजना आयोजनालाई पूर्णता दिन सम्बन्धित कार्यालय र निकाय लगायत सरकारवालासँग समन्वय एवं सहजीकरण गर्न समेत सबै जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरेको छ। इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 खमा सार्वजनिक सवारी साधन पनि निर्वाध सञ्चालन हुने भएको छ। निर्वाचन आयोगले उपनिर्वाचनमा हुने क्षेत्रका मतदान स्थलमा सवारी साधन चलाउन मिल्ने गरी आवश्यक प्रबन्ध मिलाउन गृह मन्त्रालय मार्फत प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिएको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता रामदत्त पन्तका अनुसार मतदाता ओसार पुसारमा प्रयोग नगर्ने गरी बिरामी बोकेको एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल निर्बाध रूपमा सञ्चालन हुन पाउनेछन्। त्यस्तै परिचय पत्र बोकेका संचारकर्मीको सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, शववाहन र अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्य कर्मी तथा कर्मचारीको आगमनका लागि प्रयोग हुने सवारी साधन निर्बाध रूपमा चल्न पाउनेछ। त्यसै गरी निर्वाचन आयोगबाट जारी परिचय पत्र बोकेको सर्वेक्षक अनुगमनकर्ताले प्रयोग गर्ने, फोहोर मैला ओसार पुसार गर्ने, तरकारी फलफूल तथा विद्युत सेवाका लागि प्रयोग हुने सवारी साधन चल्न पाउनेछन्। कूटनीतिक नियोग, युएन एजेन्सी तथा द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार संस्थाहरूमा कार्यरत पदाधिकारीको तथा कर्मचारीले प्रयोग गर्ने निलो नम्बर प्लेट भएको सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधन निर्बाध रूपमा चल्न पाउने आयोगले जनाएको छ। काठमाडौँको ठूलो भर्याङ स्थित र्याम्बो इन्टरनेसनल कलेजबाट प्रहरीले नक्कली परीक्षार्थीलाई पक्राउ गरेको छ। शुक्रबार सुरु भएको कक्षा 12 को परीक्षामा अर्काको नाममा परीक्षा दिन गएका सन्देश जंग शाहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। शान्ति शिक्षा मन्दिर मावि ठहिटीमा अध्ययनरत टंक बहादुर घरतीको नाममा 23 वर्षीय आदेश परीक्षा दिन सो केन्द्र पुगेका हुन्। परीक्षा दिइरहेका अवस्थामा उनलाई पक्राउ गरेर प्रहरीविद स्वयम्भूले अनुसन्धान गरिरहेको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तको उपस्थितिमा नेपाल र चीनबीच दुई महत्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक समारोहबीच उक्त सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा हस्ताक्षर गर्न आयोजित कार्यक्रममा सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग संस्था चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीका प्रमुख लियु झाओ हुईले हस्ताक्षर गरेका छन्। उक्त संस्थाले चीनको वैदेशिक सहायताको रणनीति मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने तथा वैदेशिक सहायता सम्बन्धी सुधारको एजेन्डामा काम गर्दै आएको छ। अर्थ मन्त्रालयसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संशोधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौता भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत असोजमा भएको चीन भ्रमणको क्रममा चीनले नेपालमा बोनम्यारो प्रत्यारोपण सेवा सुरु गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। डलर देखाएर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 घर भएका 29 वर्षीय सरोज तमाङ र 36 वर्षीय राजकुमार तमाङ रहेका छन्। उनीहरूले 2080 चैत्र 1 मा भक्तपुरको लोकन्थलीमा डलर साट्ने बहाना बनाएर 3,50,000 ठगेर भागेको आरोप छ। उनीहरू विरुद्ध ओखलढुङ्गा घर भएर बुढा नीलकण्ठ बस्ने 32 वर्षीय हिरुमाया मगरले उजुरी दिएकी छिन्। घटनाबारे प्रहरीविद मिथिले अनुसन्धान गरिरहेको छ। पक्राउ परेका आरोपी विरुद्ध यसअघि पनि ठगी र अभद्र व्यवहार मुद्दामा प्रहरीले अनुसन्धान गरेको थियो। दुग्ध विकास संस्थान डीडीसीले किसानलाई रु 48 करोड़ भुक्तानी गरेको छ। डीडीसीले वैशाखमा दुग्धजन्य पदार्थको बिक्री वितरण बढेसँगै 13 दिनमा 48 करोड़ रकम भुक्तानी गरेको हो। संस्थानका निमित्त महाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीले गर्मी याम प्रारम्भ भएसँगै दुधजन्य पदार्थ दुध, दही, मही, पनिर, लस्सी, आइसक्रिमको बिक्री बढेकाले किसानको रकम भुक्तानी गर्न सहज भएको बताएका छन्। गर्मीमा दुधजन्य पदार्थको बिक्रीमा 50%ले बिक्री बढेकाले नगद प्रवाह बढेको र कृषक भुक्तानी लगायत अन्य भुक्तानीमा क्रमिक रूपले सहज भएको छ। अधिकारीले भने डीडीसीले वैशाख लागेपछि विराटनगर क्षेत्रमा 10 करोड़, जनकपुर क्षेत्रमा 1 करोड़, हेटौडा क्षेत्रमा 8 करोड, लुम्बिनी क्षेत्रमा 4 करोड 25 लाख, नेपालगञ्ज क्षेत्रमा 2 करोड 75 लाख, धनगढी क्षेत्रमा 1 करोड 50 लाख, काठमाडौँ क्षेत्रमा 13 करोड किसानको रकम भुक्तानी गरेको छ। डीडीसीले हेटौडामा सञ्चालन गरेको डीडीसी पशु आहार उद्योगबाट किसानले दाना खरिद गरी पैसा भुक्तानी गर्न बाँकी 6 करोड रकम कट्टा समेत गरेको निमित्त महाप्रबन्धक अधिकारीले जानकारी दिएका छन्। सिराहामा आफ्नै 5 वर्षीय छोराको हत्या गरी शव लुकाएको आरोपमा आमा 34 वर्षीय सरिता कुमारी शाह पक्राउ परेकी छिन्। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार शङ्खुवानकार कट्टी गाउँपालिका 5 घर भई हाल लाहान नगरपालिका 1 मा बस्ने शाहले 5 वर्षीय छोरा आहिष शाहको हत्या गरेर उनले सुत्ने पलाङमा लुकाएकी थिइन्। गत वैशाख 11 गते स्थानीयले बालक बेपत्ता भएको प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोलीले खोजतलास गर्दै जाँदा आमा सरिता सुत्ने कोठामा रहेको बक्स पलङको घर्राभित्र मृत अवस्थामा छोरा आयुष फेला परेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले बताएका छन्। आमा सरितालाई सोही दिन पक्राउ गरी जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। अमेरिकी सरकारको एक निकायले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालमा मानव अधिकार हनन, तिब्बती शरणार्थीको स्वतन्त्रता र न्यायालय लगायतका विषयमा गम्भीर प्रश्न उठाएको छ। अमेरिकी सरकारको ब्युरो अफ डेमोक्रेसी ह्युमन तथा लेबरले जारी गरेको सन् 2023 को मानव अधिकार प्रतिवेदनमा मानव अधिकार उल्लङ्घनमा छानबिन गरे पनि त्यसमा संलग्नलाई कारवाही नगरेको, नेपालमा मानव अधिकारको अवस्थामा परिवर्तन नआएको उल्लेख छ। नक्कली चिकित्सक नक्कली प्रहरी बनेर ठगी गरेका समाचार बेला बेलामा प्रकाशनमा आइरहेका छन्, तर नक्कली पाइलट फेला परेको घटना विरलै पाइन्छ। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा एक नक्कली पाइलट पक्राउ परेका छन्। ती व्यक्ति पाइलटको पोसाक लगाएर एयरपोर्टमा घुमिरहेको अवस्थामा फेला परेका थिए। सीआईएसएफले नियन्त्रणमा लिएर ती नक्कली पाइलटलाई दिल्ली प्रहरीको जिम्मा लगाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 25 अप्रिलमा एयरपोर्टको इकाइवाक नजिकै एक व्यक्ति पाइलटको पोसाकमा घुमिरहेको अवस्थामा फेला पारेका थिए। सोधपुछको क्रममा ती व्यक्तिले आफूलाई सिंगापुर एयरलाइन्सको पाइलट भएको अधिकारीको भनाइ छ। उनको घाँटीमा एक परिचय पत्र समेत झुन्डिएको थियो। आरोपित 24 वर्षीय संगीत सिंह रहेको बताइएको छ। उनी भारतकै गौतम बुद्ध नगर निवासी रहेको भारतीय सञ्चार माध्यमले खुलाएका छन्। उनले बिजनेस कार्ड मेकर एपबाट सिंगापुर एयरलाइन्सको पाइलटको नक्कली परिचय पत्र बनाएको खुलासा भएको छ। उनले द्वारका क्षेत्रबाट पाइलटको पोसाक खरिद गरेको पत्ता लागेको अधिकारीहरूको भनाइरहेको छ। समाचारको अन्त्यमा हालैको उच्च वर्षापछिको बाढीले अफगानिस्तानको उरुजगन प्रान्तमा करिब 70वटा विद्यालय र मद्रासमा क्षतिग्रस्त भएको र पर्याप्त कोषको अभावले मर्मतमा बाधा पुर्याइरहेको टोलो न्युजले जनाएको छ। उरुजगन शिक्षा विभागसँग ती विद्यालयहरूको पुनर्निर्माण गर्न प्राप्त रकम नभएको बताएका छन्। वर्षा र बाढीका कारण लगभग 70वटा विद्यालय पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। सम्बन्धित निकायबाट विद्यालयहरूलाई उचित संरक्षण प्राप्त नभएमा उरुजगन प्रान्तले अस्वाभाविक समस्याहरूको सामना गर्नुपर्नेछ उनको भनाइरहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।